नायिका प्रियंका कार्कीले आफ्ना प्रेमी आयुष्मान देशराज जोशीसँग इन्गेजमेन्ट गरेको केही समयमै नायिका परमिता आरएल राणाले के इन्गेजमेन्ट गरेकी हुन् आफ्ना प्रेमीसँग? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा, विशेष कुराकानी। एउटा रहस्य जुन नेपाली मिडियामा दिनभर जसो नै छाइरहेको थियो, दिनभर जसो नै परमिता आरएल राणाले उनका प्रेमीसँग इन्गेजमेन्ट गरेको भन्ने खबर छाइरहेको थियो। आखिर यसको वास्तविकता के हो? जन्मदिनमा परमितालाई प्रेमीले के इन्गेजमेन्टको रिङ लगाइदिएका थिए? हामी आजको हिट नेपालमा गर्नेछौँ विशेष खुलासा। आजको हिट नेपाल तपाईँको लागि यस कारणले पनि विशेष छ दर्शकवृन्द। साथमा नायक राजेश हमाल जो किन यति बेला संयमित भइरहेका छन्, हिट नेपालको अर्को एउटा छोटो रिपोर्टमा हुनेछ यो विषयमा कुराकानी। त्यस कारणले गर्दा पनि तपाईँको लागि आजको हिट नेपाल विशेष छ। तपाईँले हिट नेपालको रिपोर्ट पूरा हेर्नुपर्नेछ। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईँलाई स्वागत छ। 2,23,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। साथमा यस्तै एक्सक्लुसिभ खबरहरूको लागि तपाईँले हिट नेपालको रिपोर्टलाई सधैँ नै हेर्न र सब्सक्राइब गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, नेपाली चलचित्रका कलाकारहरूले अपनाउने विभिन्न खालका गतिविधि, विभिन्न खालका क्रियाकलाप नेपाली मिडियाको लागि समाचार बन्ने गर्छन्। नायिका परमिता आरएल राणा नेपाली मिडियामा लामो समयदेखि छाइरहेकी छन्। तपाईँलाई जानकारी गराउँ, नायक आयुष्मान देशराज जोशीसँगको लामो प्रेम सम्बन्ध टुटेपछि परमिता आरएल राणा अलग भइन् र आफ्नै शैलीमा अगाडि बढिरहेकी थिइन्। त्यसपछि आयुष्मान देशराज जोशीले नायिका प्रियंका कार्कीसँग प्रेम सम्बन्ध अगाडि बढाए र उनीहरूले इन्गेजमेन्ट पनि गरिसकेका छन्। यो विषयले अझै पनि नेपाली मिडियाको लागि तातो खबर बन्ने गरेको छ र आयुष्मान र परमिताको नाम अझै पनि जोडिने गरेको छ। तर अब तपाईँले आयुष्मान र परमिताको नामलाई एकसाथ पाउनुहुन्न, भेट्नुहुन्न, किनकि आयुष्मानले नायिका प्रियंका कार्कीसँग इन्गेजमेन्ट गरिरहेको अवस्थामा नायिका परमिता आरएल राणाले पनि प्रेमी पाएकी छन्, जुन खबर तपाईँलाई हामीले केही समय अगाडि प्रस्तुत गरेका थियौँ। दर्शकवृन्द, परमिता आरएल राणा पछिल्लो समयमा हिसी लोसाङको प्रेममा रहेकी छन् र हिसी लोसाङको बारेमा त्यति धेरै कुराकानी परमिता आरएल राणाले गरेकी त छैनन्, तर उनले फेसबुकमा वा सामाजिक सञ्जालमा उनीसँगको तस्बिर प्रस्तुत गर्दै आफू प्रेममा रहेको जानकारी त नेपाली मिडियालाई गराइसकेकी छन्। दर्शकवृन्द, त्यस कारणले गर्दा पनि अब परमिता आरएल राणा र हिसी लोसाङको प्रेम त्यति नयाँ कुरा होइन। परमिता आरएल राणा पछिल्लो समयमा नेपाली चलचित्रमा बोल्ड क्यारेक्टरमा स्विट हुँदै गएकी छन्। तपाईँलाई जानकारी गरौँ, चलचित्र रोजमा उनले गरेको अभिनयको पनि तारिफ भइरहेको छ। त्यस्तै गरी चलचित्र चङ्गाचेटमा उनले गरेको डान्सको पनि तारिफ भइरहेको छ भने परमिता आरएल राणाको हातमा यति बेला सिनेमाको खासै अभाव देखिएको छैन। उनी नयाँ चलचित्र दि कर्मामा पनि प्रस्तुत हुँदैछिन्। तपाईँलाई हामी एकछिन परमिता आरएल राणाका केही बोल्ड तस्बिरहरू यहाँ प्रस्तुत गर्नेछौँ। त्यसपछि उनी र उनका प्रेमी बीचको इन्गेजमेन्टको खबर के हो त्यसको बारेमा वास्तविकता हामी प्रस्तुत गर्नेछौँ। तपाईँको लागि आजको हिट नेपालको रिपोर्ट विशेष हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँले परमिता आरएल राणाका केही तस्बिरहरू यहाँ हेर्नुभयो। परमिता आरएल राणा जो नेपाली सिनेमा इन्डस्ट्रीमा सम्भावना बोकेकी नायिका हुन्, जसले चलचित्र चपली हाइट 2बाट आफ्नो करियरको सुरुवात गरेकी थिइन्। त्यसपछि उनले चलचित्र रोजमा काम गरिन्। रोजले पनि उनलाई त्यति सफलता त दिलाएन, तर पनि उनको भूमिकाको भने राम्रो प्रशंसा भएको थियो। अब उनी चलचित्र चङ्गाचेट जस्तै गरी चलचित्र दि कर्मामा देखिँदैछिन् र परमिता आरएल राणाको पछिल्लो समयमा फ्यान फलोइङ पनि राम्रो बढेको हो भन्ने हामीले विश्लेषण गरिरहेका छौँ। दर्शकवृन्द, यो अवस्थामा नायिका परमिता आरएल राणाले आफ्नो 25औं जन्मदिन मनाइरहँदा उनका प्रेमी हिसी लोसाङसँगको उनको इन्गेजमेन्टको खबर यति बेला भाइरल भइरहेको छ र परमिता आरएल राणालाई औठी लगाइदिएका छन् उनका प्रेमी हिसी लोसाङले। तपाईँलाई हामी त्यो घटना जुन भएको थियो उनको जन्मदिनमा त्यसको अडियो सुनाउँदैछौँ, त्यसले पनि केही कुराहरू यहाँ पुष्टि गर्न सक्छ।
Happy birthday, love.
Oh my God. What the fuck is happening? Hey Pam, are you getting engaged? Hey Pam, are you getting engaged? Hey Pam, are you getting engaged? Hey Pam, are you getting engaged?
तपाईँले यो अडियो सुनिरहँदाखेरि के तिमीले इन्गेजमेन्ट गरेकी हौ परमिता भनेर एकजना पात्रले उनलाई सोधेको यहाँ सुन्न सकिन्छ र परमिता आरएल राणाको त्यही खबर, त्यही भिडियोले दिनभर जसो नेपाली मिडियामा उनले इन्गेजमेन्ट गरेको भन्ने खबर फैलिएको थियो। दर्शकवृन्द, के वास्तविक रूपमा परमिता आरएल राणाले इन्गेजमेन्ट नै गरेकी हुन् त? त्यसको लागि तपाईले एकपटक फेरि यो अडियो सुन्नुपर्ने हुन्छ।
Happy birthday, love.
Oh my God! What the fuck is happening? Hey Pam, are you getting engaged? Hey Pam, are you getting engaged? Hey Pam, are you getting engaged? Hey Pam, are you getting engaged?
पक्कै पनि दर्शकवृन्द, यो अडियो सुन्दाखेरि कतै उनले इन्गेजमेन्ट गरेकी हुन् त भन्ने खालको चर्चा पनि चल्छ, तर परमिता आरएल राणाले भने आफूले इन्गेजमेन्ट नगरेको स्पष्ट पारेकी छन्। दर्शकवृन्द, उनले फेसबुकमा एउटा स्ट्याटस लेखेकी छन् र उनले लेखेको स्ट्याटसमा के भनिएको छ हामी त्यसको बारेमा पनि तपाईँलाई जानकारी गराउँछौँ। Wow, calm down Nepali media, me and Hishi are not engaged at the ring he gifted me was my 25th birthday gift and nothing else, thank you भनेर उनले प्रतिक्रिया जनाएकी छन्। र उनको भनाइलाई आधार मान्ने हो भने उनी र हिसी बीच इन्गेजमेन्ट भएको होइन कि उनको 25औं जन्मदिनमा उनलाई हिसीले रिङ गिफ्ट गरेका थिए र आफ्नी प्रेमिकालाई रिङ गिफ्ट गर्दा हिसी पनि निकै खुसी देखेका छन् भने परमिता भने केही मात्रामा भावुक देखेकी थिइन्। दर्शकवृन्द, परमिता आरएलको जन्मदिनमा हिसीले जुन रिङ लगाइदिएका छन् त्यो रिङलाई नेपाली मिडियामा इन्गेजमेन्ट भनेर खबर आएको हो र यसको कुराको पुष्टि गर्दै उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यो कुरालाई पुष्टि गरेकी छन्। एकातिर प्रियंका कार्की र यहाँ आयुष्मान देशराज जोशीले इन्गेजमेन्ट गरेको खबर केही समय अगाडि मात्र सार्वजनिक भएको थियो र त्यसको केही समयपछि नै प्रेमीले जन्मदिनमा औठी लगाइँदा परमिताको इन्गेजमेन्ट भएको हो कि भन्ने खबर सार्वजनिक हुनु कुनै नौलो कुरा होइन। तर परमिता आरएल राणाले आफूले इन्गेजमेन्ट नगरेको र आफ्ना प्रेमीले आफूलाई 25औं जन्मदिनमा रिङ उपहार दिएको भनेर स्पष्ट पारेकी छन्। तपाईँलाई हामीले यसको वास्तविकता के थियो त्यो कुरा खुलाएका छौँ। तपाईँलाई पक्कै पनि यो कुरा क्लियर हुँदा धेरै कुराहरू पनि तपाईँले बुझ्ने मौका पाउनुभयो होला र हिट नेपालले तपाईँलाई यस्तै एक्सक्लुसिभ खबरहरू र वास्तविक खबरहरू प्रस्तुत गर्दै जानेछ। अब अन्तिममा नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक सुपरस्टार राजेश हमालको बारेमा छोटो कुराकानी गरौँ। नायक राजेश हमालले चलचित्र निर्देशन गर्ने भनेको पनि लामो समय भइसकेको छ। उनले सिनेमा नखेलेको पनि केही समय भइसकेको छ। पछिल्लो समयमा चलचित्र बागमती र शकुन्तला खेलेपछि राजेश हमाल ओइलाएका छन् र उनी यति बेला विदेश भ्रमणमा र नेपाली महोत्सवहरूमा बढी व्यस्त हुने गरेका छन्। आखिर के नायक राजेश हमालले सिनेमा नपाएर नगरेका हुन् या के हो, यसको वास्तविकता राजेश हमालले आज एउटा कार्यक्रममा खोलेका छन् र राजेश हमालको अनुसार उनले सिनेमा नपाएर सिनेमा नगरेका होइनन्। दर्शकवृन्द, कि राजेश हमालले सिनेमा नपाएका भन्दा पनि शकुन्तला र बागमती नामक दुई सिनेमा जुन थिए त्यो सिनेमाबाट राजेश हमाललाई निकै ठूलो आश थियो, तर बक्स अफिसमा यी दुवै सिनेमा असफल भएपछि राजेश हमालले सिनेमा खेल्न आफू संयमित भएको र अहिले हतार नगरेको बताएका छन्। र राजेश हमालका अनुसार उनले चाँडै नै आफूले निर्देशन गर्न लागेको सिनेमाको एनाउन्समेन्ट पनि गर्नेछन् र त्यो सिनेमाको अहिले धमाधम काम भइरहेको छ, स्क्रिप्टको काम भइरहेको छ र थुप्रै काम भइरहेको राजेश हमालले स्पष्ट पारेका छन्। दर्शकवृन्द, राजेश हमालले नायिका प्रियंका कार्की सिनेमामा भएको भन्ने कुरालाई अहिले स्पष्ट पारेका छैनन् र अहिले कलाकारको बारेमा केही पनि कुरा नभएको राजेश हमालको भनाइरहेको छ। दर्शकवृन्द, र राजेश हमाल कहीँ पनि हराएका छैनन्। उनले आफू चाँडै नै नेपाली फिल्ममा फर्कने र फिल्म खेल्ने बताएका छन् र फिल्म निर्देशन पनि गर्ने बताएका छन्। तपाईँलाई यो खबरले पक्कै पनि एक्साइटमेन्ट जनायो होला। नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक राजेश हमालको यो कुराकानी तपाईँलाई हामीले प्रस्तुत गर्यौं। राजेश हमालले AP1 टेलिभिजनमा चाँडै नै को बन्छ करोडपति नामक सो लिएर आउँदैछन्, बौद्धिक सो, र राजेश हमालले यो कार्यक्रम सञ्चालन गर्दैछन्। यो जानकारी तपाईँलाई हामीले गरायौं। आज हामीले तपाईँलाई हिट नेपालमा नायिका परमिता आरएल राणाको इन्गेजमेन्टको वास्तविकता के हो त्यसको बारेमा कुराकानी गर्यौं भने नायक राजेश हमाल किन हराएका हुन् त्यसको बारेमा पनि कुराकानी गर्यौं। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन्, हिट नेपालको रिपोर्ट तपाईँलाई राम्रो लागिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। जे हिट तै फिट।
Happy birthday, love.
Oh my God! What the fuck is happening? Hey Pam, are you getting engaged? Hey Pam, are you getting engaged? Hey Pam, are you getting engaged? Hey Pam, are you getting engaged?
What the fuck is happening?